र यसै नै समापन मन्तव्यका लागि आदरणीय अध्यक्ष राममणी खनालज्यूलाई अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक तथा यसै विद्यालयका सहायक प्रधानाध्यापक गुरु, म यस कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि आदरणीय शिक्षाविद तथा हाम्रो नेपाली काङ्ग्रेस पार्टीको आदरणीय नेता पनि भन्छु भन्न रुचाउँछु म। र उहाँ विभिन्न तह र क्षेत्रमा नेपाल सरकारको उच्च ओहदामा रहिसक्नु भएको छ। उहाँ एउटा विज्ञ व्यक्तित्व हुनुहुन्छ आदरणीय डाक्टर तीर्थ खानिया सर। त्यसै गरी यसै वडाका वडा अध्यक्ष विशिष्ट अतिथि आदरणीय दाजु बलराम दाहालज्यू, यस कार्यक्रमका जुन प्रायोजन गर्ने प्रायोजक तथा उद्योग सङ्घ बागमती प्रदेशका अध्यक्ष तथा हामी त सहकर्मी थियौँ, दुई कार्यकाल क्षेत्रीय होटल सङ्घमा हामी उहाँसँगै काम गरेका थियौँ। पर्यटन व्यवसायी नेपाली काङ्ग्रेस पार्टीका महाधिवेशन प्रतिनिधि मित्र पेशा द्वारीज्यू, त्यसै गरी यसै विद्यालयका प्रधानाध्यापकज्यू, नेपाली काङ्ग्रेस रत्ननगर नगर समितिका सभापति आदरणीय मित्र मेरो भाइ प्रहलाद सापकोटाज्यू, त्यसै गरी आदरणीय बुवा रामचन्द्र अधिकारीज्यू, मेरा गुरु मलाई शिक्षा दिने आदरणीय गुरु यसै विद्यालयका पूर्व प्रभाव वासुदेव चौधरीज्यू, अब यहाँ मैले थुप्रै देखाएको छु रेडक्रसको सभापति, पत्रकार बन्धुहरू, पार्टीका नेतृत्वगणहरू र शिक्षक शिक्षिका मित्रहरू। लामो समय मैले लिइनँ, किनकि विद्यालय जुन उद्देश्यले हामीले जुन प्रक्रियाले अगाडि बढ्यौँ त्यो प्रक्रिया अन्तर्गत हामी कुन अवस्थामा आइपुगेका छौँ भन्ने विषयमा प्रधानाध्यापक शिवराम सर र वडा अध्यक्षज्यूले पुष्टि गरिसकेपछि त्यो विषयलाई मैले प्रवेश गर्न पर्ने आवश्यकता देख्दिनँ। निश्चित रूपमा पनि विगतभन्दा अहिले वर्तमान अवस्थामा आउँदा कोभिडका कारणले केही कुराहरू सार्वजनिकरण गर्ने वातावरण नबनेको होला, तर विद्यालयमा विद्यालय प्रशासन व्यवस्थापन समिति, स्थानीय जनप्रतिनिधिको पहल र यस क्षेत्रमा रहेका राजनीतिक दल सबैको सद्भावले केही न केही हदसम्म विद्यार्थी सङ्ख्या बढ्ने, गुणस्तर जिल्ला लेभलमा तल्लो लेभलबाट माथिल्लो लेभलमा पुगेको उकालो लागेको र बच्चाको थोरै आकर्षण बढेको अवस्थामा हामीले दैनिक भौतिक उपस्थितिमा विद्यालय सञ्चालन प्रक्रियामा अलिकति यो महामारीले गर्दा त्यो अवस्था अलिकति त्यसको कता कता तालमेल नमिलेको अवस्था बाहेक विद्यालयको गुणस्तर मैले पब्लिकली सरकारी निकायहरूमा, शिक्षाविदहरूमा, यहाँ स्थानीय जनसमुदायहरूमा बुझ्दा र यहाँको बच्चाको रिजल्टहरू हिजोको मार्कसिट र आजको मार्कसिट हेर्दा तुलनात्मक रूपमा अलिकति बढेको छ र विशेष गरी विद्यालय परिवार प्रधानाध्यापक लगायत सम्पूर्ण सर म्याडमहरूलाई विद्यालय व्यवस्थापन समिति र यो समुदायको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। किनकि भएका कुराहरू कसैले न कसैले बाहिर व्यक्त गर्न सकिएन भने त्यस कुरालाई बाहिर चाहिँ नेगेटिभ कुराहरू मात्रै प्रचार हुने अवस्था रहन्छ, तर त्यस्तो अवस्था छैन। जति थियो त्यो हिजोको भन्दा धेरै सुधारोन्मुख छ भन्ने विषयमा म एउटा विद्यालय व्यवस्थापन समितिको अध्यक्षता ग्रहण गर्दै गर्दा मैले पाएको अनुभूति हो। नगरपालिकामा जाँदाखेरि मैले यसो सुन्छु, शिक्षा अधिकारी के भन्छ, ल राममणि दाइ आयो के माग्छ भनेर डराउनुहुन्छ। विद्यालय व्यवस्थापन समितिमा अघि नै डाक्टर साहब प्रमुख अतिथिले भन्नुभयो त्यो माग्ने चिज रहेछ र माग्नको लागि बनाउने रहेछ। यो अध्यक्षको पद भनेको आफ्नो वार्षिक बजेट हुँदो रहेछ, सर म्याडमहरूको शिक्षकहरूको तलब उसको खातामा हाल्छ, थोरै कपी कलम किन्ने पैसा थोरै मसलन्दा पनि छुट्टै आउँदो रहेछ, यहाँ टेलिफोन नेट इन्टरनेटका पैसा पनि आउँदो रहेछ, अनि दुईवटा दरबन्दी दिन्छ, 10 कक्षा पढा भन्छ, 7वटा विषय छ, दुईवटा टिचर दुईवटा कोठा जान्छ, 7वटा कोठामा कहाँ पुग्छ, 5वटा टिचर निजी स्रोतबाट खोज्नुपर्ने अवस्थामा वास्तवमा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष त्यो माग्नको लागि र किचकिच गर्नको लागि बनाउने पद हो। त्यो अवसर यो समुदायले दिएको र काम गर्ने अवसर पाउँदा मलाई धेरै ठुलो लेसन लर्न, जीवनमै लेसन लर्न भएको हुँदा म गौरवान्वित सम्झेको छु। माग्नलाई डराउनु पर्दैन, घर माग्नु होइन, पेट पाल्न होइन, समुदायको हितमा हो। त्यस कारण यो विषयलाई यति नै राख्दै विद्यालयको गुणस्तरको हकमा म डाक्टर साहबलाई मेरो नगर सभापतिज्यू मार्फत अलि बढी इनिसिएसन लिन अनुरोध गरेँ। राष्ट्रिय योजना आयोगसम्म हामीले यो बिल्डिङ कन्स्ट्रक्सन गौई मावि र बछौली माविको लगेका छौँ। यो विषय अलिक फरक ढङ्गले मैले व्याख्या गर्न चाहेँ। हामीले पर्यटन क्षेत्र होटल म्यानेजमेन्टको चाहिँ कक्षा चलाउँदै गर्दा इन्टर्नको निम्ति अरू प्राइभेट कलेजले पैसा तिरेर पढाउँछ, हाम्रो होटल व्यवसायीले थोरै पैसा दिन्छु मेरो बच्चाले भनेर हामीलाई त्यो समस्या टरेको हुँदा सिटिबिटी प्राविधिक शिक्षालाई जुन जहाँ दाताहरू छ, जुन कोष चलाउँछ, तिनीहरू आफै नै उत्साहित भएर उहाँहरूको चाहिँ स्विच प्रोजेक्ट जसले नेपाल सरकारलाई लगानी गर्छ, विदेशी दाताहरू धेरै पटक यहाँ आएर हाम्रो स्कुल उत्कृष्ट बनेको छ, तपाईँहरूलाई हामी पुरस्कृत गर्ने वातावरण बनाउँछौँ भन्नसम्म भ्याएको अवस्था छ। त्यसकारण हामीलाई इन्टर्नको समस्या छैन, बच्चा उपलब्ध गराउने समस्या छैन, मात्र भौतिक उपस्थितिमा हामीलाई कक्षा सञ्चालन रेगुलर नभएको हुनाले कहिलेकाहीँ कता कता कुरा गर्ने अवसर जुट्ने अवसर पाएको मात्रै हो। र त्यो अवस्था गर्दा होटल म्यानेजमेन्टको कक्षा राम्रै चल्न सक्ने अवस्था छ र अहिले पनि राम्रै छ। र त्यसै बिचमा हामीले ट्रेनिङ लेभलका कार्यक्रमहरू हामी थुप्रै अब यो वर्षबाट चलाउँदैछौँ। गत वर्ष पनि हामीले 10 महिना चलाउन सकेनौँ कोभिड-19 कारणले सरकार कार्यक्रम गयो। राष्ट्रिय योजना आयोगमा यो बिल्डिङ कन्स्ट्रक्सनको बिचमा हामीले उपाध्यक्षज्यूकै टेबलमा सबै प्रक्रिया पुरा डकुमेन्ट पुऱ्याइरहेका छौँ। नगर सचिवज्यू, डाक्टर साहबलाई मैले आफ्नो तर्फबाट यो सरकारको बजेट हो, जहाँ दिने हो, हाम्रै रत्नगरको हो भाइ, तपाईँले गर्नुहोस् भनेको छु। मैले त अलिकति छुचो पनि भयो होला, अलिक बढी पनि बोलेँ होला, तपाईँ पहिला चाहिँ यो अवसर पाउनुहुन्न साथी, गर्नुहोस् है भनेको छु। हजुरहरूले एक्सेस पुऱ्याइदिन अनुरोध गरेँ र विशेष गरी डाक्टर साहबलाई मैले अनुरोध गरेँ, सिटिभिटीले वार्षिक अनुदान दिने नीतिगत रूपमा वार्षिक अनुदान हुँदो कार्यक्रम हुँदो रहेछ। त्यही सिटिभिटीले एउटा आइडिया सिकाएको छ र शिक्षा सचिवसम्म पुग्यो भने त्यो निर्णय हुँदछ। त्यसको निम्ति डाक्टर साहबको भौतिक उपस्थिति मैले आवश्यकता महसुस गरेको छु, फोन गरेर समन्वय गरेर आउनेछु। त्यति बेला सरको आवश्यकता महसुस हुनेछ र त्यो सहयोगको निम्ति अनुरोध गरेँ। बाँकी कुरो स्थानीय तहबाट हामी नगर लेभलमा पहिलो चरणमा परेका छौँ दृष्टिकोणमा। त्यो जम्मै चित्त पुग्दैन पुग्दैन, जति चित्त पाएन भन्दा पनि मिल्दैन। नगरपालिकाको मेयरले कुनै कागज रोकेको छैन, वडा अध्यक्षले कुनै कागज रोकेको छैन। दिन सक्ने बजेट उहाँहरूको आफ्नो प्रक्रियाले दिने ठाउँमा दिनु भएको, कोहीले पैसा पठाउनुहुन्छ, कोहीले साधन दिनुहुन्छ, दिन सक्ने कुरो होला। सरकारको स्थानीय तहको आफ्नो कार्यविधि अन्तर्गत हामीलाई अब्बल रूपमै हेरेको अवस्था छ। तथापि मैले यो समुदायमा अर्को अनुरोध गरेँ, हाम्रो जियोमेट्रिक इन्जिनियरिङ क्लास चाहिँ अन्तिम चरणमा पुगेको छ। मैले डाक्टर साहबसँग समन्वय गरेको थिएँ, यसरी गर्नु भनेर भन्नुभएको थियो। हेर सर, मैले त्यो डकुमेन्ट पुऱ्याएर अन्तिम चरणमा अन्तिम सुपरिवेषणा भएर आइसकेको छ, स्वीकृति पाउँदैछ। त्यसै गरी त्यहाँ गवै माविमा चाहिँ कृषिको क्याम्पस पढाउनुहोस्, तपाईँहरूसँग 2 बिघा जग्गा रहेछ, तरकारी उत्पादन छ, सौरामा होटल म्यानेजमेन्ट चल्दै गर्दा यो होटलमा तरकारी उत्पादन हुन्छ भनेर सिटिभिटीले उल्टो भनेको छ। उहाँहरू पहल गर्नुहुन्छ होला, त्यति बेला डाक्टर साहेबसँग समन्वय उहाँहरूले गर्नुहुनेछ। यति भन्दै मैले अनुरोध के गरेँ भने सम्पूर्ण सर म्याडमहरूको जुन अभ्यास छ, जुन प्रयास छ, कोभिड-19 का कारणले अहिले विद्यालय भौतिक उपस्थितिमा पनि तपाईँहरूले अनलाइनबाट क्लास लिइरहनु भएको छ, त्यसलाई अलिकति कन्जुसाइ नगरिदिनु होला। फेरि पनि अन्तमा मैले अनुरोध गरेँ, म धन्यवाद दिन चाहन्छु यही कार्यक्रम मार्फत डाक्टर तीर्थराज खनिया सर, जसले चाहिँ थोरै आर्थिक सहयोग जुटाइदिनु भयो र दिपेन्द्र भाइ र मैले थपेर हाम्रो वडा अध्यक्षज्यूको प्रमुखत्वमा हामीले राममाया भाउजूले सञ्चालन गरेको संस्थामा हाम्रो नेपाल रेडक्रस सोसाइटीको पहलमा हामीले अनाथालयलाई 10 जनालाई हामीले न्यानो कपडा बिहान त्यहाँ बाँड्ने अवसर चाहिँ संस्थाले गरेको छ। प्रमुख अतिथि वडा अध्यक्षज्यू हुनुभयो, उहाँ आउने अवस्था निर्माण भएन, विविध कारणले अलिकति भ्यालुएबल कार्यक्रमले गर्दा उहाँलाई यही कार्यक्रम मार्फत रेडक्रस सोसाइटीको अभियानमा जुन सहभागिता जनाउनु भयो डाक्टर तीर्थराज खनिया सरलाई र विशेष गरी वडा अध्यक्षज्यू भौतिक उपस्थितिमा उहाँले वितरण गर्नुभएको छ, उहाँ दुवैजनालाई धन्यवाद दिन चाहन्छु। र विशेष गरी भेषा दवाडी सरलाई यो ठाउँसम्म ल्याउन र पहल गरेर र यो अवस्थाको बारेमा जानकारी गराएर कार्यक्रम सञ्चालन गर्ने वातावरण बनाइदिनु भएकोमा म मेरा अत्यन्त मित्र तथा नेपाली काङ्ग्रेस वडाका वडा सभापति 6 नम्बरका गोपीकृष्ण बिणारीज्यूलाई विद्यालय परिवारको तर्फबाट हार्दिक आभारसहित धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो कार्यक्रम उहाँ मार्फत यहाँसम्म आइपुगेको छ र दाताको दृष्टिकोणले पार्टीका नेता पनि हुनुहुन्छ, व्यवसायी पनि हुनुहुन्छ। मित्र भेषा दवाडीज्यूलाई पनि विद्यालयको तर्फबाट हार्दिक आभार प्रकट गर्दछु। बाँकी कुराहरू यस्ता कार्यक्रमहरूमा भन्दा पनि विद्यालय गुणस्तर ल्याउन सकियो र रिजल्टमा चाहिँ राम्रो ल्याउन सकियो भने त्यसको सफलता प्राप्त हुने भएकोले हाम्रो विद्यालय प्रशासन र व्यवस्थापन समिति विशेष गरी हाम्रो जनप्रतिनिधि वडा नम्बर 6 एकदम चिन्तित छ। गुणस्तरीय शिक्षा दिने र विद्यार्थीलाई विद्यालयप्रति आकर्षण बढाउने सवालमा हामी एकदमै तल्लीन भएर हामी जति दिन रहन्छौँ त्यो दिनसम्म लाग्नेछौँ भन्ने प्रतिबद्धतासहित सम्पूर्ण समुदाय र अन्य राजनीतिक दलका नाउँमा, अन्य जनप्रतिनिधिका नाउँमा, अन्य विभिन्न सङ्घ संस्थाका नाउँमा पनि जो जहाँ रहनुहुन्छ सामाजिक व्यक्तित्वहरू, उहाँलाई यो विद्यालयप्रति उहाँहरूको सहकार्य र हात फैलिने गरी वातावरण बनोस् र आइदिन अनुरोध गर्दै अपिल गर्दछु। र प्रसङ्गले अन्य अर्थ लाग्दैन भने मैले पटक पटक हाम्रो क्षेत्रको सङ्घीय सांसद र प्रदेशको सांसदज्यूलाई मैले एकदम पटक पटक विशेष अनुरोध गरेको छु। उहाँहरू पनि यो विद्यालयमा यसै गरी कार्यक्रम मार्फत जोडिने अवस्था जुट्नेछ भन्ने कुरो यो मिडिया मार्फत पनि उहाँहरूलाई मैले अनुरोध गर्न चाहेँ। यति भन्दै फेरि पनि प्रमुख अतिथि र यो सहयोग जुटाइदिनु हुने भेषा दवाडीज्यू र उपस्थित महानुभावहरू र मेरो आदरणीय नगर सभापति लगायत सम्पूर्ण शिक्षक म्याडमहरू, सर म्याडमहरू, आदरणीय बुवाहरू र भाइ बहिनीहरूलाई यो कार्यक्रममा सरिक भइदिनु भएकोमा विद्यालयको तर्फबाट हार्दिक आभार प्रकट गर्दै धन्यवाद ज्ञापन गर्दै अब हामी लगत्तै कपडा वितरण कार्यक्रममा सहभागी हुनेछौँ र प्रमुख अतिथि र दाताज्यूले कपडा वितरण गर्ने र गोपीजी तपाईँ अलिकति विशेष गरी भूमिका खेल्नुभयो हुनाले उहाँलाई चाहिँ यसमा सहजीकरण गरिदिन अनुरोध गर्दै यो कार्यक्रम औपचारिक रूपमा यहीँ समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद, नमस्कार।